साथीहरू, भिडियो नबनाऊ भनेको थिएँ तर नबनाइकन मनले मानेन, किनभने मैले खेलको बारेमा भिडियो बनाइरहेको छु भने यो भिडियो पनि अवश्य पनि बनाउनु पर्छ जस्तो लाग्यो, त्यही भएर तपाईहरु माझमा भिडियो बनाएर ल्याएको छु। साथी, नेपाली महिला क्रिकेट टिमको चमत्कार अहिले विश्वभर छाएको छ, त्यो पनि केमा गेस गर्नुहोस् त। हो साथीहरू, पहिलोपल्ट भइरहेको ब्लाइन्ड T20 विश्वकप जसमा चाहिँ नेपाली महिला क्रिकेटले पार्टिसिपेट गरेको थियो। यो क्रिकेटमा नेपाली महिला क्रिकेट टिमले इतिहासै इतिहास रचेको छ। कुनै बेला नेपाली महिला क्रिकेट टिमले 5 बलमा टार्गेट कम्प्लिट गरेको छ भने त्यस्तै कुनै बेला नेपाली महिला क्रिकेट टिमले लगातार
एक विकेट पनि नगुमाइकन खेल जितेको छ, त्यो पनि 10-10 विकेटले। दर्शकबिन, नेपाली राष्ट्रिय महिला क्रिकेट टिम यानि कि ब्लाइन्ड T20 world cup क्रिकेटमा नेपाली महिला चेलीहरूले इतिहासै इतिहास रचेको छ। आजको खेलमा नेपाली क्रिकेट टिमले पाकिस्तानलाई त्यो पनि 10 विकेटले हराएको छ। दर्शकबिन, यो सँगै नेपाली चेलीहरूको चौथो लगातार जित रहेको छ। पहिलो खेलमा श्रीलङ्कालाई, दोस्रो खेलमा अस्ट्रेलिया, तेस्रो खेलमा युएसए र चौथो खेलमा पाकिस्तानलाई पराजित गर्दै इतिहास रचेको छ। लगभग लगभग यो पटक नेपाली चेलीहरू अब फाइनल खेल नजिकै चाहिँ पुगेको छ। दर्शकबिन, आज भएको खेलमा पाकिस्तानले नेपाली महिला क्रिकेट टिमलाई 20 ओभर पुरा खेल खेल्दै 7 विकेट गुमाएर 170 रन चेज गरेको थियो, यानि कि नेपाली महिला क्रिकेट टिमलाई 171 रनको टार्गेट दिएको थियो। यो जवाबी ब्याटिङमा नेपाली महिला चेलीहरूले उत्कृष्ट ब्याटिङ गर्दै अन्ततः एक विकेट पनि नगुमाइकन लगभग 13 ओभरमा यो टार्गेट कम्प्लिट गर्यो। दर्शकबिन, यतातिर कुरा गर्ने भने आजको खेलमा पाकिस्तानीको जवाबी ब्याटिङमा दुई स्ट्राइकरले नै काम समाप्त गरे, यानि कि ओपनर मन केसी साथै विनिता पुनले नै यो खेल समाप्त गरेका थिए। यो सँगै विनिता पुनले एउटा इतिहास नै बनायो। विनिता पुनले आज शतक प्रहार गर्दै अन्ततः इतिहास रचेको छ, यानि कि 52 बलमा उनले शतक प्रहार गरेको। यो सँगै शतक प्रहार गर्नेमा उनको पहिलो नाम रहेको छ, जुन चाहिँ ब्लाइन्ड T20 विश्वकपमा। यो एकदमै गर्वको कुरा रहेको छ। नेपाली चेलीहरूले यसरी खेल खेलिरहँदाखेरि एकदमै गर्व लाग्छ, किनभने यो सानो खेल होइन। T20 blind विश्वकप भनेपछि यो एकदमै ठुलो खेल रहेको छ। तर पनि नेपाली चेलीहरूको लगातार यो चौथो जितले यो हामी भन्न सक्छौँ कि हाम्रो नेपाली चेलीहरूले यो पटक उपाधि जित्नका लागि धेरै कदम टाढा चाहिँ छैन। दर्शकबिन, हाम्रो नेपाली चेलीहरूको खेल तपाईँहरूले हेर्दै हुनुहुन्छ कि हेर्दै हुनुहुन्न? मैले तपाईँहरूलाई पुनः फेरि पनि जानकारी गराउन चाहन्छु। यो T20 विश्वकप यानि कि T20 blind विश्वकप चाहिँ हाम्रो नेपाली चेलीहरूले खेल खेलिरहेको छ। पहिलो खेलमा नेपाली चेलीहरूले श्रीलङ्कालाई पराजित गरेको थियो, त्यस्तै दोस्रो खेलमा अस्ट्रेलियालाई, त्यसपछि तेस्रो खेलमा युएसएलाई र चौथो खेलमा साथीहरू पाकिस्तानलाई पराजित गरेको छ। यो एकदमै खुसीको कुरा हो, गर्वको कुरा हो। विश्वकप जस्तो खेलमा नेपाली चेलीहरूले यसरी खेल खेलिरहँदाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको छ, कस्तो महसुस भइरहेको छ, यसको विषयमा तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तै कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई के लाग्छ, योपल्ट हाम्रो नेपाली चेलीहरूले पहिलोपल्ट भइरहेको T20 blind विश्वकप वर्ल्ड कपमा चाहिँ हाम्रो नेपाली चेलीहरूले के उपाधि उचाल्न सक्छ त, तपाईँहरूलाई के लाग्छ यसको विषयमा तपाईँहरूले कमेन्ट गर्नुहोला। र हाम्रो नेपाली चेलीहरूको सम्मानको लागि एक लाइक, कमेन्ट र सेयर चाहिँ गर्न नभुल्नुहोला भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।